कम्पनीले के कस्तो खालको इकोनोमिक एक्टिभिटिजहरूमा चाहिँ सपोर्ट गरेको छ भन्दाखेरि अघि धेरै राम्रो तरिकाले चाहिँ हाम्रो माननीय मन्त्रीजीले पनि भनेर जानुभयो। अब हामीले एउटा जब क्रिएसन त गर्छौँ, तपाईँको रेभेन्यू कलेक्सनको कुराहरू गर्छौँ, त्यसपछि तपाईँको जुन छरेको पुँजीहरूलाई चाहिँ होइन हामीले चाहिँ एकीकृत गरेर चाहिँ फेरि लगानीको पोर्सनमा जान्छौँ होइन। त्यसपछि त्यसलाई त्यो खालको रिस्कलाई फेरि कसरी मिटिगेट गर्ने भने हामी अगाडि त्यसरी त्यो खालको चाहिँ एउटा अर्थतन्त्रमा चलायमान कसरी गर्ने भनेर त्यो सबै कुराहरू चाहिँ हामीले चाहिँ गरिरहेका हुन्छौँ। त यसलाई चाहिँ सरकारले चाहिँ के सोच्नुपर्ने, जुन हरेक वर्ष जसरी लसेसहरू आइरहेछ त्यसलाई चाहिँ इन्सुरेन्सको पेनिट्रेसनमा कसरी ल्याउने। हाम्रो त एउटा आफ्नो बिजनेस छ, हामीले आफ्नो तर्फबाट गरिरहेछौँ होइन, अवेरनेसको क्रिएसनहरू गरिरहेछौँ, कसरी तपाईँको नयाँ चिजहरू मार्केटमा ल्याउने, कसरी इनोभेसन गर्ने कुरा भन्ने खालको कुराहरू त ल्याइरहेछौँ। तर जबसम्म यो एक्सन प्लान या तपाईँको इम्प्लिमेन्टेसन चाहिँ गभर्मेन्टको साइडबाट यसको महत्त्व बुझिँदैन, त्यो त्यति इजी छैन। अब अघि हामीले उदाहरणको लागि लियौँ कि गभर्मेन्टको जति पनि प्रपर्टी छ त्यो अनइन्स्योर्ड छ होइन, अब त्यसलाई कसरी इन्सुरेन्सको दायरामा ल्याउने र यो जब भल्युम बढ्छ त्यसपछि त प्रिमियम पनि कम हुनसक्छ कि। अब हामीसँग त्यो खालको भल्युम नै छैन, त्यसले गर्दाखेरि अब हाम्रो सरहरूलाई चाहिँ कहिले कहिले चाहिँ यो प्रिमियम अलिक महँगो जस्तो पनि लाग्छ। त्यति मात्र नभएर अहिलेको नेचुरल क्लाइमेट्सको कुरा गर्दाखेरि त्यो प्रब्लम छ। जस्तो हाम्रो नेपालमा चाहिँ एउटा कृषिको क्षेत्र भयो, टुरिज्मको क्षेत्र भयो र एउटा पर्सपेक्टिभ तपाईँको इन फ्युचरमा चाहिँ ब्याकबोन भनेको तपाईँ हाइड्रो पावर छ, जुन एकदम तपाईँको भल्नरेबल र तपाईँको रिस्क एकदम तपाईँले क्लाइमेट चेन्जेसदेखि लिएर हाम्रो जुन टेरेनहरू छ, माउन्टेनहरू छ, तपाईँको फ्लड इनन्डेसनको कुराहरू, अर्थक्वेकको कुराहरू जुन छ, त्यसले जुन रिस्क बढिरहेछ, इन्टरनेसनल मार्केटले चाहिँ त्यसलाई चाहिँ अब कसरी एक्सेप्ट गर्ने, किनभने उनीहरू पनि बिजनेस गर्नु बसेको हो। जबसम्म कुनै मार्केटमा तपाईँको कुनै लसेस हुन्छ र उहाँले एउटा प्रिडिक्सन गरिरहेको हुन्छ कि विदिन 5 इयर्समा हामीले यहाँ यो मार्केटबाट यो कुरा रिकभरी गर्न सक्छौँ कि सक्दैनौँ भन्ने खालको कुरा पनि आउँछ। र अहिले रिइन्सुरेन्सको कुरा गर्दाखेरि हामीले धेरै रिस्क चाहिँ यहीँ नेपालमै राख्नु खोजिरहेको थियौँ। यसो हेर्दाखेरि एक साइडबाट हामीले कुरा गर्दाखेरि के भन्छ भने हामीले जुन क्यापिटल फ्लाइ छ त्यसलाई रोकिरहेको छौँ, तर त्यसको कुनै लसेस भयो भने त्योबाट जुन हाम्रो जाने फ्लाइ चाहिँ कसले पनि याद गरेको छैन, त्यसको कस्तो खालको इम्प्याक्ट हुन्छ। जस्तै अस्ति भर्खर भुइँचालो आयो, thank God त्यो त्यति खालको ठुलो लसेस केही पनि आएको अहिले नेपालको कन्सर्नमा छैन, तर त्यो आएको भए जुन अकोमुलेसन रिस्क छ नेपालमा, धन्य हामीले चाहिँ डाइरेक्ट सेसन होइन तपाईँको टिटीको सेसन गर्दाखेरि मोर देन 48% यो नेपालमा छ। त्यो सबै लसेस आएको भए त्यसको के हुन्थ्यो, कस्तो खालको पेनिट्रेसनले हाम्रो जुन हामीले रोक्ने भन्छ त्यसलाई कसरी गर्ने। यो एउटा यस्तो टुल छ तपाईँ रिस्क मेकानिजमको टुल हो, यसलाई चाहिँ जहिले पनि संसारभर फैलाएर लिएर जानुपर्छ र कुनै पनि कन्ट्रीमा या कुनै पनि लसेस आएको बेलामा चाहिँ जुन पर्सेन्टेजमा हामीले चाहिँ प्रिमियम चाहिँ बाहिर आउटफ्लो गर्छौँ त्यो इन्फ्लो गर्दाखेरि त्यसले कुनै पनि देशलाई या कुनै पनि रिइन्सुरेन्सलाई त्यस्तो खालको इफेक्ट पर्दैन भनेर हामीले याद गर्नुपर्छ। तपाईँले ट्विन टावरको इक्जाम्पल लिन सक्नुहुन्छ। अब जसले युएस जसले चाहिँ विश्व हाँक्नु सक्छ भनेपछि उसले सबै रिस्क आफैमा राख्न सक्दैन, त्यो राखे भए के हुन्थ्यो, उसले किन रिइन्सुरेन्स गर्छ? त्यो एउटा कुरा हामीले बुझ्नु एकदम जरुरी छ जस्तो लाग्छ। र अहिले हाम्रो एकदम मेजर च्यालेन्ज चाहिँ के लाग्छ भने अहिले ब्याङ्कमा जुन तरलताहरूको कुरा छ, पहिले अब एकदम तपाईँको ब्याजहरू महँगो भयो भन्थ्यो, तर अहिले त्यो लेभलको कन्फिडेन्स लेभल आएको छैन, इन्भेस्टमेन्टको जुन अपर्च्युनिटी छ त्यसलाई चाहिँ अहिले हामीले ग्राब गरेको छैन। र आज भर्खर म एउटा ब्याङ्कको साथीसँग कुरा गर्दा धेरै जस्तो हाइड्रो पावरमा आइरहेछ, तर त्यो हाइड्रो पावरमा पनि जुन खालको रिस्कहरू छ त्यसलाई मिटिगेट गर्नुको लागि चाहिँ अगर हामीले चाहिँ राम्रो तरिकाले चाहिँ रिइन्सुरेन्स अरेन्जमेन्ट गर्नु सकेन भने त्यो इन्भेस्टमेन्ट कहाँबाट आउँछ? न ब्याङ्कले इन्भेस्टमेन्ट गर्न सक्छ, न तपाईँको वर्ल्ड ब्याङ्कले गर्न सक्छ, या आइएफसीले, कसले पनि गर्न सक्दैन। जहाँ जहाँ तपाईँको डेभलपमेन्टको कुरा आउँछ, जहाँ जहाँ तपाईँको पुँजी परिचालनको कुरा आउँछ, त्यहाँ इन्सुरेन्स एउटा माध्यम हो जसले चाहिँ यो अगाडि बढाउन सक्छ जस्तो लाग्छ। र यसलाई चाहिँ हामीले यो आजको छलफलमा गहन रूपमा चाहिँ यसलाई चाहिँ अगाडि बढाउनुपर्छ। र हामी एउटा यस्तो इन्डस्ट्रीमा छौँ, यो सर्भिस इन्डस्ट्री हो, यसले खालि प्रफिट मात्रै हेर्दैन, यो सोसाइटीमा के खालको योगदान दिन सक्छ भन्ने खालको कुरा आएपछि त्यस अनुसारले हामीले काम गरेपछि त हामी अगाडि बढ्ने। यो एकदम तपाईँको एकदम प्रफिट मोटिभ भनेर त्यो खालको पनि होइन। र यो एउटा इन्डस्ट्रीमा म आफै काम गर्दाखेरि र हामी जति साथीहरू चाहिँ काम गर्दाखेरि अब प्राउड फिल पनि हुन्छ, यो जनताको पैसालाई जनतामै कसरी यसलाई चाहिँ परेको खण्डमा चाहिँ कसरी अगाडि बढाउने, यसलाई सेटलमेन्ट कसरी गर्ने, क्षतिपूर्ति कसरी गर्ने भनेर जुन हामीले काम गरेको छौँ त्यो काम धेरै नै सराहनीय छ। र एग्रिकल्चर इन्सुरेन्सको कुरा गर्दाखेरि हाम्रो केही पोलिसिसहरू बनेको छ, हामी गाउँ गाउँमा कसरी पुग्ने त्यो कुराहरूको डिस्कसन हामीले आज गर्छौँ होला। तर त्यसमा पनि अब सरकारले चाहिँ एउटा यो स्टेप चाहिँ राम्रो लिएको छ, तर त्यो सब्सिडीको कुराहरू छ त्यो हामीले टाइममा पाएको छैन। त्यसैले कसरी तपाईँको मोडर्नाइज एग्रिकल्चरमा कसरी अगाडि जाने र त्यसको कसरी हामी अगाडि बढ्न सक्छौँ भन्ने खालको कुरा हुन्छ। अब हाम्रो छिमेकी देशमा तपाईँ कुरा गर्दाखेरि त्यो फन्ड जस्तो तपाईँ कृषि के अरे प्रधानमन्त्री फसल योजना भनेर छ, अब त्यहाँको प्रिमियमको कुरा त 12,000 करोड यस्तो यस्तो हुन्छ क्या तपाईँको गभर्मेन्टको सब्सिडी।
त त्यसरी एउटा प्लानिङ गरेर अगाडि बढिरहेको छ र त्यो हामीले अगाडि बढाउनुपर्छ जस्तो लाग्छ। र इन्सुरेन्सले त्यो पेनिट्रेसनलाई कसरी अगाडि बढाउने त्यो हाम्रो जिम्मेवारी हो। तर त्यसकोमा चाहिँ सरकारी नीतिले चाहिँ एउटा क्लियर भिजन लिएर चाहिँ हामी यसरी अगाडि बढ्ने, तपाईँहरूलाई हामीले यो गर्छौँ भन्ने खालको कुरा आयो भने चाहिँ हामीलाई यसलाई काम गर्नु पनि सजिलो हुन्छ जस्तो लाग्छ। र यही मन्थन आज सायद होला र आज जुन आयोजकले यो काम गर्नुभएको छ, यो कन्टिन्यू होस् र हामी इन्सुरेन्स सेक्टर र हामी फाइनेन्सियल ब्याङ्किङ सेक्टरबाट जुन हामी यसमा इन्भल्भ छौँ, त्यसमा चाहिँ हामी कोलाबोरेसन गरेर अगाडि डिस्कसनलाई अगाडि बढाउँदै यो बिमा क्षेत्रलाई अझै उचाइमा पुर्याउन हाम्रो कर्तव्य पनि हो र हामी त्यसमा जहिले पनि तत्पर नै रहन्छौँ भन्दै सानो आफ्नो मन्तव्य यही समाप्त गर्न चाहन्छु। धन्यवाद।